1,35,000 खर्च हुँदो रहेछ एउटा कैदीबन्दी पाल्नको लागि मात्रै यति खर्च हुँदो रहेछ। अनि हिसाब गरेँ मैले ठ्याक्कै एक वर्षमा कति खर्च हुँदो रहेछ भनेको यो 26,029 जनालाई कति खर्च हुँदो रहेछ त अल टुगेदर गर्दाखेरि चाहिँ 3 अर्ब 51 करोड 39 लाख 15 हजार रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अनुमानित खर्च। भनेको राज्यले अहिले कैदीबन्दीहरूलाई पाल्नको लागि मात्रै यति खर्च गरिरहेको छ भन्ने कुराको तथ्याङ्क हो। अनि प्रायःजसो अब कैदीबन्दीहरू एकदम निष्क्रिय जीवन बिताइरहनु भएको छ। कैदीबन्दी भनेकै त्यहाँभित्र बसिसकेपछि आफ्ना अनगिन्ती अधिकारहरू, आफ्ना अनगिन्ती कामहरू, कर्तव्यहरू उहाँहरूले जिम्मेवारी निर्वाह गर्न पाउनुहुन्न, निष्क्रिय जीवन हुन्छ। अनि हाम्रो नेपाल अहिले हामीले डेमोग्राफिक डिभिडेन्ड लिन सक्ने सबैभन्दा हाई टाइम हो भनेर भनिराखेका छौँ। डेमोग्राफिक डिभिडेन्ड लिनको लागि त हाम्रो युवा पुस्ताहरू सही ठाउँमा उहाँहरूले सही काम गरेर देशलाई चाहिँ नि उत्पादनसँग अथवा उत्पादकत्व वृद्धि गर्नको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्ने हो। तर यति धेरै मानिसहरू 26,000 मानिसहरू चाहिँ 18देखि 59 वर्षका चाहिँ जेलमा हुने, कारागारमा हुने भन्ने विषय पक्कै पनि एउटा राज्यको लागि राम्रो सूचना होइन र हामी सही ठाउँमा जानुपर्ने छ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ भन्ने मलाई लाग्छ। अब यो कैदीबन्दी कसका लागि कारागार बस्छन् त भन्ने प्रश्न पनि छ। अब यसमा धेरै थ्योरीहरू छ। रेट्रिब्युटिभ थ्योरीले चाहिँ नि प्रिजन भनेको पनिसमेन्ट हो भन्छ। कसैले गल्ती गर्यो भनेदेखि उसले त पनिसमेन्ट भोग्न पर्यो नि भन्छ रेट्रिब्युटिभ थ्योरीले। डिटेरेन्ट थ्योरीले चाहिँ नि होइन, यो त समाजको लागि हो, कैदीबन्दीहरू बाहिर निस्किँदाखेरि त समाजलाई नै थ्रेट हुन्छ नि, समाजलाई जोगाउनको लागि उनीहरूलाई थुन्ने हो भनेर भन्छ। प्रिभेन्टिभ थ्योरीले पनि त्यस्तै त्यस्तै समाजलाई चाहिँ जोगाउनको लागि कैदीबन्दीहरूलाई थुन्नुपर्छ भनेर भन्छ। अर्को रिहेबिलिटेटिभ थ्योरी छ, यसले चाहिँ उनीहरूलाई सुधार गर्नुपर्छ, जसले अपराध गर्छ उनीहरूलाई सुधार गर्नुपर्छ, सुधार्नको लागि चाहिँ हामीले प्रिजनमा राख्ने हो भनेर भन्छ। तर रेट्रिब्युटिभ जस्टिसले चाहिँ के भन्छ भने प्रिजनले मात्रै चाहिँ सुध्रिँदैन है, हुँदैन है, समाज बदलिँदैन है भनेर भन्छ। भनेको अब कैदीबन्दीहरूलाई यदि हामीले समाजको अभिन्न अङ्ग हुन् र उनीहरूलाई चाहिँ समाज सुधार गरेर उनीहरूको योगदान चाहिँ समाज सुधार्ने कुरामा हुनुपर्छ भनेर हामीले सोच्छौँ भनेदेखि कैदीबन्दीहरूलाई सही ट्र्याकमा लैजानको लागि हामीले काम गर्नै पर्नेछ। जुन हाम्रो ऐन छ त्यो ऐनमा अहिले धेरै कुराहरू समेट्न सकिसकेको छैन। अघि मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको थियो, मेडिटेसनदेखि लिएर उहाँहरूको मानव अधिकारको कुराहरूदेखि लिएर उहाँहरूको इलम सिकाइको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। उहाँहरूको चाहिँ न्यायकै सवालमा पनि कति अवरोधहरू यहाँहरूले आफैले पनि पहिचान गर्नुभएको छ। पेशीहरू हुन्छ, पेशी भएको समयमा उपस्थित हुन पाएको नपाएको, आफ्नो मुद्दा कहाँ पुगेको छ भन्ने कुरा थाहा पाएको नपाएको, अनगिन्ती कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यही भएर सुधार गर्नुपर्ने पाटोहरू थुप्रै नै छ। हामीले यहाँ पनि यस्तो यस्तो कोणबाट एकचोटि हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न भनेका कुराहरू मजाले उहाँहरूले अध्ययन गरेर सुझावहरू दिनुभएको छ। तपाईँहरूको यहाँ पनि राम्रो सुझावहरू आएको रहेछ। यसलाई समग्रतामा एकै ठाउँमा इन्टिग्रेट गरेर अब मस्यौदा चाहिँ सम्बन्धित मन्त्रालयबाट नै सुरु मस्यौदा हुने भएको कारणले गृह मन्त्रालयले पुनः कारागार ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पूर्ण रूपमा कारागार ऐनलाई सबैको हितमा हुने गरेर सुधार गर्नको लागि प्रतिबद्ध रहेको, त्यसमा सहजीकरण गर्ने, जतिसक्दो छिटो ल्याउनको लागि प्रतिबद्ध रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। अब अलिकति जेनजी आन्दोलनको विषयमा र अहिले भइरहेको हाम्रो जेनजी आन्दोलनमा भएका भाइ बहिनीहरू, युवा साथीहरू, जेनजी साथीहरू माथि लागेको मुद्दाको सवालमा पनि धेरै प्रश्नहरू उठेको छ। एउटा विषय चाहिँ मलाई के लाग्छ भने इतिहासमा हामीले संसारका जुनैसुकै देशहरू हेऱ्यौँ भने पनि जब पोलिटिकल अग्रिमेन्ट हुन्छ, पोलिटिकल अग्रिमेन्टलाई राज्यका सबै संयन्त्रहरूले पोलिटिकल अग्रिमेन्टकै रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने राजनीतिक सहमतिहरू पहिला पनि भएका छन्, सम्झौताहरू पहिला पनि भएका छन्। 2062-63मा 10 वर्षे जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई चाहिँ कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा चाहिँ टिआरसीमा काम भइराखेको छ। अझै पनि अब त्यो टुङ्गिन सकेको छैन, अलग कुरा, अब टुङ्ग्याउनको लागि हामी त्यसमा अझै पनि निरन्तर काम गरिराखेका छौँ। त्यो त 10 वर्षको एउटा चाहिँ ट्रमा थियो, 10 वर्षको इन्सिडेन्ट थियो, त्यो पनि शान्तिपूर्ण सम्झौता भइसके पछाडि एउटा लिगल ट्र्याकमा आएको हो र त्यसलाई सबैले स्वीकारेको हो। त्यस्तै यो जेनजी आन्दोलन पनि हाम्रो कहिले भन्दाखेरि 2000 82 मङ्सिरको 25 गते जेनजी र नेपाल सरकारबीच चाहिँ सहमति भएको छ, उहाँहरूबीच एउटा सम्झौता भएको छ र जेनजी आन्दोलन चाहिँ जनआन्दोलन हो भनेर सरकारले त्यतिखेर स्वीकारेको अवस्था पनि छ। ठुलो राजनीतिक र सामाजिक द्वन्द्वपछि भएको राजनैतिक सहमतिलाई दुई पक्षको कागजी सम्झौता हो भनेर राज्यका संस्थाहरूले हेर्न थाले र भएको थियो, सक्यो, आन्दोलन थियो, थुमथुम्याइयो, सक्यो भनेर त्यसरी त्यहाँबाट पन्छिने खालको नियत यदि भयो भनेदेखि त्यो आन्दोलन र त्यो आन्दोलनमा सहभागी भएका मानिसहरूको असन्तुष्टि चाहिँ वास्तवमा सेटल डाउन भएको हुँदैन। अब हामीले के बुझ्नु पर्दछ भने समाजलाई द्वन्द्वबाट पुनः संवैधानिक ट्र्याकमा लिएर आउने, पुनः शान्तिपूर्ण बाटोमा फर्काउनको लागि जुन सहमति गरियो, तत्कालीन सरकारले एउटा सम्झौता गर्यो, त्यो सम्झौतालाई हामी सबैले अङ्गीकार गर्नै पर्छ। अब यो सबै भनेपछि यो राज्य संयन्त्रभित्र भएका नेपाल सरकार र नेपालको टेरिटोरीभित्र भएका सबैले त्यसलाई स्वीकार्नु पर्छ। यदि स्वीकारिएन, कसैले स्वीकार्दिन भन्छ भनेदेखि फेरि समाज चाहिँ त्यो असहमतितिर जान्छ। स्टेटको जुन प्रमिस छ त्यो चाहिँ, त्यो प्रमिस त ब्रिच भयो। त्यो प्रमिस ब्रिच भइसकेपछि के हुन्छ भने ए राज्यले त प्रमिस गर्दो रहेछ, मान्दैन रहेछ भनेर त्यो कहिले पनि आगामी दिनहरूमा चाहिँ यस्ता प्रकारका कुनै पनि आन्दोलनहरू भए अथवा असहमतिहरू भयो भनेदेखि सम्झौता गरेर हामीले ट्र्याकमै ल्याउन सक्दैनौँ। त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यहाँ सबै दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ।